साथीहरू, सम्पूर्णमा हाम्रो युट्युब च्यानल PS exam प्रिपरेसनमा स्वागत गर्न चाहन्छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँ नयाँ भिडियो प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा नयाँ नयाँ भिडियो प्राप्त गर्न सक्नुहुनेछ। सधैँका झैँ गरेर हामीले लोकसेवासँग सम्बन्धित वस्तुगत तथा विषयगत प्रश्न उत्तरको सङ्ग्रह लिएर आउने गर्दछौँ। ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। आजको विषयवस्तु रहेको छ नेपालको संविधान 2072 जारी भयो, जुन चाहिँ धारा 51 मा राज्यका नीतिहरू राज्यले देखाएका नीतिहरू अवलम्बन गर्नेछ भनेर 13वटा नीतिहरूको व्यवस्था गरिएको छ। त्यस सम्बन्धी धारा 51 ख को राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति के कस्तो रहेको छ, नेपालको शासन व्यवस्था कस्तो रहेको छ हैन, राज्य सञ्चालनको आधार के भन्ने सन्दर्भमा यहाँ उल्लेख गरिएको छ। एकचोटि हेरौँ। राजनीतिक उपलब्धिको रक्षा गर्ने, जब राजनीतिक उपलब्धि गरिन्छ त्यसको रक्षा गर्ने, सुदृढीकरण गर्ने र विकास गर्दै राजनीतिक उपलब्धि जुन चाहिँ त्यसका आउटपुटहरू रहेका छन्, रक्षा, सुदृढीकरण र विकास गर्दै आर्थिक सामाजिक सांस्कृतिक, आर्थिक सामाजिक सांस्कृतिक हैन, इकोनोमिक, सोसियल र कल्चरल रूपान्तरण जुन चाहिँ चेन्ज परिवर्तन हैन, रूपान्तरणको माध्यमबाट राष्ट्रहित जुन चाहिँ जनताको सर्वोत्तम हित र समुन्नतिको प्रत्याभूति गर्ने भन्नु नै लास्टमा के हो त भनेको ह्याप्पिनेस अफ the people नै हो। त्यही भएर जनताको सर्वोत्तम हित र समुन्नति प्रत्याभूति गर्ने। अर्को रहेको छ जुन चाहिँ ह्युमन राइट्स, मानवाधिकारको संरक्षण र सम्वर्धन गर्दै रुल अफ ल, विधिको शासन कायम गर्ने। मानवाधिकार यदि संरक्षण हुन्छ, त्यसको सम्वर्धन हुन्छ भने त्यहाँ सुशासन कायम हुन्छ, विधिको शासन कायम हुन्छ। त्यसै गरी नेपाल पक्ष भएका, नेपाल जब पक्ष भयो अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको कार्यान्वयन गर्ने। नेपाल जुन चाहिँ स्थापनाकालदेखि विभिन्न राष्ट्रहरूको पक्ष राष्ट्र हुँदै आएको छ, ती सन्धि सम्झौताहरूको कार्यान्वयन गरेर समष्टिगत राष्ट्रिय एकतालाई सुदृढ गर्ने र राजनीतिक तथा शासन व्यवस्थालाई मजबुत बनाउने कार्य गर्दै आएको छ। त्यसै गरी सार्वजनिक प्रशासन जुन चाहिँ पब्लिक एडमिनिस्ट्रेसन भनिन्छ, त्यो कस्तो हुनुपर्छ? सार्वजनिक प्रशासन जहिले पनि स्वच्छ हुनु पर्यो, सक्षम हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, पारदर्शी हुनु पर्यो, भ्रष्टाचार मुक्त हुनु पर्यो, जन उत्तरदायी हुनु पर्यो हैन, जनताप्रति उत्तरदायी हुनु पर्यो र सहभागितामूलक बनाउँदै त्यसमा चाहिँ के हुनु पर्यो, सहभागीमूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधा जुन चाहिँ हामीले पब्लिक सर्भिस डेलिभरी, राज्यबाट प्राप्त हुने चाहिँ विकासका कुरा होला, शासनको कुरा होला, सेवा प्रवाह सुविधामा जनता के हुनु पर्यो, जनताको चाहिँ सम्मान र सहज पहुँच सुनिश्चित गरी सुशासन प्रत्याभूति गर्नु। राष्ट्रको अन्तिम उद्देश्य के हो? दिगो शान्ति, सुशासन, विकास, समृद्धिको आकांक्षा पुरा गर्नु हुने भनेपछि उद्देश्य के त भन्दाखेरि सुशासन कायम गर्नु नै हो। त्यसै गरी आम सञ्चार, नेपालको आम सञ्चार कस्तो हुनु पर्यो? जब हामीले सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जन उत्तरदायी र सहभागितामूलक बनाउन जोड दिएछौँ भने आम सञ्चार पनि कस्तो हुनु पर्यो? स्वच्छ हुनु पर्यो, स्वस्थ हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, मर्यादित हुनु पर्यो, जिम्मेवार हुनु पर्यो र व्यावसायिक बनाउन आवश्यक व्यवस्था गर्ने भनेर चाहिँ नेपालको राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीतिमा उल्लेख गरिएको छ। त्यसै गरी सङ्घीय इकाइहरूबीच हामीले के गर्ने, सङ्घीय इकाइ भन्ने बित्तिकै तीन तहका इकाइहरूबीच जिम्मेवारी जुन चाहिँ यसको रेस्पोन्सिबिलिटी हुनसक्छ, रिसोर्सेस हुनुपर्छ होइन, रिसोर्सेस तथा एडमिनिस्ट्रेसन भनेको जुन चाहिँ यो प्रशासनको साझेदारी गर्दै समधुर, सुमधुर र सहयोगात्मक सम्बन्ध विकास र विस्तार गर्ने भनेर चाहिँ यसरी चाहिँ हामीले राजनीतिक र शासन व्यवस्था सम्बन्धी नीतिमा राखियो। एकचोटि सरसर्ती हेरौँ के भनियो। जब राजनीतिक चेन्ज हुन्छ, राजनीतिक परिवर्तन हुन्छ, जस्तै 62-63को जनआन्दोलन एउटा परिवर्तनको खाका स्वरूप, ती उपलब्धिलाई हामीले रक्षा गर्नु पर्यो, जस मार्फत हाम्रो सङ्घीयता कार्यान्वयनको सन्दर्भमा हामी छौँ। ती उपलब्धिको सुदृढीकरण गर्नु पर्यो होइन, विकास गर्नु पर्यो र आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको माध्यमबाट जनताको सर्वोत्तम हित र समुन्नतिको प्रत्याभूति गर्ने एउटा। त्यस पछाडि ह्युमन राइट्सको कुरा आउँछ, मानवाधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन, सुशासन कायम गर्ने। त्यसै गरी नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको कार्यान्वयन गर्ने, नेपाल पक्ष जब अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कार्यान्वयन गर्ने। त्यसै गरी सार्वजनिक प्रशासन जहिले पनि स्वच्छ हुनु पर्यो होइन, कसैको दबावबाट हुनु भएन, स्वच्छ रूपले आफ्नो कार्य सेवा प्रवाह गर्नु पर्यो, सक्षम पनि हुनु पर्यो, पूर्वाधारका विकास हुन सक्छ, जनशक्तिमा पनि सक्षम हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, तटस्थ भएर निष्पक्ष रूपमा सेवा प्रवाह गर्नु पर्यो, पारदर्शी हुनु पर्यो, ट्रान्सप्यारेन्सी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको सम्मान र सहज पहुँच सुनिश्चित गरी सुशासन प्रत्याभूति गर्ने।
आम सञ्चार कस्तो हुनु पर्यो? आम सञ्चार जहिले पनि स्वच्छ हुनु पर्यो, कसैलाई विभेद गर्नु भएन, स्वस्थ पनि हुनु पर्यो, स्वच्छ हुनु पर्यो, एकदम पहिला स्वस्थ हुनु पर्यो, निष्पक्ष रूपमा सञ्चार सेवा प्रवाह गर्नु पर्यो। त्यसै गरी मर्यादित एवं जिम्मेवारी र व्यावसायिक बनाउन आवश्यक व्यवस्था गर्ने र सङ्घीय इकाइहरूबीच जिम्मेवारी, स्रोत साधन र प्रशासनको साझेदारी गर्दै सुमधुर र सहयोगात्मक सम्बन्ध विकास र विस्तार गर्ने भनेर चाहिँ हामीले के बुझ्न सकियो? राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति सम्बन्धी यो व्यवस्था बुझ्न सकियो। हामीले यसभन्दा अगाडि चाहिँ राष्ट्रियता तथा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्थाका कुरा राखिएको छ, जस्तै संघीय आर्थिक कार्यप्रणालीको राखिसकियो र राज्यका नीति सिद्धान्तहरू, जस्तै अहिले आज अधिकृत क्याडेटमा जुन चाहिँ सेकेन्ड लेफ्टिनेन्टमा लगभग 280 जना हाराहारीमा सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ। यस सम्बन्धी भिडियो नि हामीले अपलोड गरिसकेका छौँ। कुन तहको भ्याकेन्सी कहिले खुल्छ भन्ने सन्दर्भमा पनि भिडियोहरू हामीले पिएससी एक्जाम प्रिपरेसनमा अपलोड गरिसकेका छौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, सब्सक्राइब गरी आगामी दिनमा नयाँ नयाँ भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ।